कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर ४ मा रहेको कालिका मन्दिरमा मेसिनरी पर्खाल निर्माण गरिएको छ। राष्ट्रपति चुरे तराई-मधेश संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्की कैलालीको गल्छी पहिरो तथा खहरे नियन्त्रण कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष २०८१-८२ मा बेलौरी नगरपालिका वडा नम्बर ४ बेलौरी बजार आसपासमै रहेको कालिका मन्दिरमा खहरे नियन्त्रण उपभोक्ता समिति मार्फत पर्खाल निर्माण गरिएको हो। उक्त पर्खाल ५२ मिटर लम्बाइको बनाउने भनिए तापनि त्यसमा थप गरेर ७० मिटरभन्दा लामो मेसिनरी पर्खाल निर्माण गरिएको छ। यो पर्खाल निर्माणका लागि चालु आर्थिक वर्षमा २०८१ फागुन १८ गते सम्झौता भएको थियो। काम सक्नुपर्ने मिति यही ८२ असार २० गते भए तापनि यो मेसिनरी पर्खाल वैशाख ९ गते नै सम्पन्न गरिसकिएको छ। यसमा कार्यालयले ९,९६,५९५ रुपैयाँ ८५ पैसा बेहोर्ने र बाँकी उपभोक्ता समूहले बेहोर्ने रकम रु १,५०,७८० रुपैयाँ ९ पैसा रहेको छ। यसरी जम्मा अनुमानित लागत रु ११,४७,३७५ रुपैयाँ ९४ पैसा अनुमान गरिएको थियो। यो कार्यक्रम सम्पन्न भइसकेपछि यो खहरे खोला नियन्त्रण र मन्दिर तथा यहाँको जग्गा र भनौँ बेलौरी बजार नै जुन जोखिममा थियो त्यसबाट समेत नियन्त्रण हुन जाने देखिन्छ। अझै पनि यो मन्दिर आसपासको केही क्षेत्रमा पर्खाल निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। केही मिटर अझै पनि बाँकी छ भने यो खहरे खोलालाई समेत अहिले जुन बजारको पछाडिपट्टिको भागमा केही दबिएको छ, यसलाई समेत आफ्नो नक्साङ्कन अनुसार खुला गर्न सकेमा यो खोला आफ्नो नक्सा अनुसार बग्ने र यसले आसपासको क्षेत्रमा पुर्याउने क्षति समेत यसरी पर्खाल लगायतका संरचना निर्माणले नियन्त्रण गर्न सक्ने अनुमान गरिएको छ। र यस सम्बन्धी थप जानकारी दिन यति बेला हामीसँग यो कालिका मन्दिर निर्माण समितिका अध्यक्ष अथवा अहिले भनौँ कालिका मन्दिर समितिकै अध्यक्ष हुनुहुन्छ प्रकाश राज पन्त। थप जानकारी उहाँबाट।
धन्यवाद। मेरो नाम प्रकाश राज पन्त, यस कालिका मन्दिर समितिको अध्यक्ष। यो खहरे खोला नियन्त्रण कार्यक्रमका सम्पूर्ण कर्मचारीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो कि उहाँहरूले आएर यस कञ्चनपुरको दुर्गम बोर्डरमा आएर खहरे खोला नियन्त्रण, हेर्नुहोस् यो यसमा धेरै पानी आउँथ्यो, उहाँहरूले यो योजना हालिदिनु भएको छ। हाम्रो वडा नम्बर ४ का वडा अध्यक्षज्यूले पहल गर्नुभएको हो। उहाँको खहरे नियन्त्रण का कार्यालयमा गएर उहाँले यसमा बजेट हालिदिनु पर्यो भनेर वडा नम्बर ४ का वडा अध्यक्ष अर्जुन ढकालजीले पहल गरिदिनु भएको। आज हेर्नुहोस् यति राम्रो पर्खाल बनेको छ। यो लगभग यसमा 10 लाख रुपियाँ उहाँहरूले छुट्याइदिनु भएको हो। उहाँलाई खहरे खोला नियन्त्रणका हाकिमहरू, कर्मचारी, इन्जिनियर सम्पूर्णलाई म कालिका मन्दिर समितिको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो ठाउँको विकास हुने हो। हेर्नुहोस् यो यति आउँथ्यो यो खहरे खोला कि यो बजारै डुबाउने हिसाबले एकचोटि त बिच बजारमा यति यति कन्न कन्नसम्म हजुरको आजभन्दा 15 वर्ष अगाडि बिच बजारमा यो हाम्रो कञ्चन होटलका अगाडि त कन्नसम्म पानी आएकै हो। अब यहाँ यसलाई खोलिदिने हो भनेपछि ए दोदा नदी यसैमा बग्छ, यति यसरी खरिएर आउँथ्यो यो नाला। आज म यिनी हाम्रा खहरे नियन्त्रण कार्यालयका सम्पूर्ण कर्मचारीलाई हृदयदेखि कालिका माताले उहाँहरूको कल्याण गरून्। यहाँका पत्रकार हजुरले पनि यस मन्दिरलाई सहयोग गर्नुभएको छ। त्यहाँका सम्पूर्ण राजनीतिक दल, यहाँका मेयर पोतीलाल चौधरीजीले अस्ति आफ्नै जन्मदिनका दिन शिवजीको 37 फिटको शिलान्यास पनि गर्नुभयो। उहाँले पनि यस मन्दिरलाई ठुलो योगदान गर्नुभएको छ। यहाँका बेलौरी उद्योग वाणिज्य सङ्घ, यहाँको खानेपानी, यहाँको खेलकुद समिति, यहाँका इलाका प्रहरी कार्यालय, यहाँका सशस्त्र प्रहरी सम्पूर्ण जति छन् यहाँ बेलौरी नगरपालिकामा सम्पूर्णले जति भातृ सङ्गठन, यो सम्पूर्णले यसमा ऐतिहासिक कालिका मन्दिरमा सहयोग गर्नुभएको छ। एउटा यो इतिहास पनि बनेको छ। हेर्नुहोस्, यसमा हामीलाई 52 मिटर बनाउ, यो 52 मिटर लम्बाइ मेसिनरी पर्खाल भनेर लेखेको छ। हामीले यसको 70 मिटर बनाएका छौँ। त्यसपछि यो हामीले जाली लगाउनलाई माथि यो रेलिङ पनि हामीले एक्स्ट्रा काम गरेका छौँ। यसमा पनि गरेर पनि लगभग 1-1.5 लाख रुपियाँ अरू बच्ला भन्ने मलाई पूर्ण विश्वास छ। यसले बचेको पैसाले हामीले यसमा जो बाँकी रहेको छ एक आध मिटर भए पनि बढाउँछौँ।